तपाईँ चान्चुने व्यक्ति हुनुहुन्न, तपाईँ कमजोरी व्यक्ति हुनुहुन्न। तपाईँ र म त परमेश्वरको स्वरूपतामा भयानक र अद्भुत रीतिले सृष्टि गरिएका मानिसहरू हौँ। अनि शासन परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ, अनि अधिकार परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ। अब तपाईँले जीवन बोल्नुहुन्छ, जीवन फर्किन्छ। अब तपाईँले शान्ति बोल्नुहुन्छ, शान्ति फर्किन्छ। किन भन्दा परमेश्वरले हामीलाई त्यो स्वरूपता दिनुभएको छ। किन तपाईँ अशान्ति हुँदाखेरि म भित्र शान्ति छ भनेर दाबी गर्दै गर्दा तपाईँलाई शान्ति फिल हुन्छ? किन निराश हुँदै गर्दाखेरि तपाईँलाई फेरि आशा छ भन्ने कुरामा तपाईँ फिल गर्नुहुन्छ नि, तपाईँले आशा प्राप्त गर्न थाल्नुहुन्छ। किन तपाईँ कमजोर हुँदै गर्दाखेरि म बलवान छु भन्ने कुरामा हिम्मत र साहस गर्नुहुन्छ नि, तपाईँलाई बल प्राप्त हुन थाल्छ भन्दाखेरि नि तपाईँ र म चाहिँ वास्तवमा परमेश्वरको स्वरूपतामा छौँ, परमेश्वरको प्रतिरूपमा छौँ अनि भयानक र अद्भुत रीतिले बनाइएका छौँ। मलाई परमेश्वरले आफ्नो राज्यमा छान्नुभयो अनि उहाँले आफ्नो राज्यमा चुन्नुभयो। अनि जसै म क्रमशः उहाँको महिमामा, उहाँको वचनमा, उहाँको सत्यताको गहिराईमा म बढ्दै जानु थालेँ, उहाँको प्रेममा वृद्धि हुँदै जानु थालेँ। अनि मलाई साह्रै नै मनपर्ने पुस्तक मध्येको भजन सङ्ग्रहको पुस्तक थियो र म भजन सङ्ग्रहको पुस्तकलाई पढ्दै पढ्दै क्रमशः अगाडि बढिराखेको थिएँ। अनि एक दिन म अध्ययन गर्दै थिएँ कि भजन सङ्ग्रह 139 अध्यायको खण्डलाई म पढिराखेको थिएँ। अनि मेरो नजर, मेरो मन भजन सङ्ग्रह 139 को 13-14 खण्डमा गएर रोकियो, 13 र 14 पदमा त्यहाँ गएर रोकियो। अनि मेरो मनमा एउटा प्रश्न उब्जिन थाल्यो कि के होला यो भयानक र अद्भुत रीतिले सिर्जिएको भन्ने कुरा, के होला यो? दाउदले त्यहाँनिर स्पष्ट भन्नुभएको छ नि, म तपाईँको पूर्ण रूपमा प्रशंसा गर्छु कि मलाई तपाईँले भयानक र अद्भुत रीतिले सिर्जना गर्नुभएको छ अनि म मेरो हृदयले, मेरो जीवनले तपाईँको प्रशंसा गर्छु भनिकन दाउद राजाले बताउनु भएको छ। अनि मैले त्यो खण्ड पढ्दै गर्दाखेरि त्यहाँनिर मेरो मनमा प्रश्न उब्जिन थाल्यो, यो भयानक र अद्भुत रीति भनेको के होला अनि कसरी चाहिँ परमेश्वरले हामीलाई भयानक र अद्भुत रीतिले बनाउनु भयो? किनभने हामी दुःखमा छौँ, हामी कष्टमा छौँ, हामी पीडामा छौँ, कति धेरै सतावट छ जीवनमा, तर यहाँनिर त भयानक र अद्भुत रीतिले भनेर बताइएको छ। यदि म भयानक र अद्भुत रीतिले बनाइएको थिएँ भने त मैले हरेक कुरामाथि शासन गर्न सक्थेँ, हरेक कुरामाथि मेरो अधिकार जमाउन सक्थेँ, हरेक कुरामाथि मैले मेरो आफ्नो पहिचान बनाउन सक्थेँ। तर म यति साह्रो पीडामा छु, यति साह्रो दर्दमा छु, यति साह्रो समस्यामा छु भने कसरी चाहिँ म भयानक र अद्भुत रीतिले सिर्जिएँ होला त? मेरो मनमा यो प्रश्नले थुप्रै महिना, थुप्रै समयसम्म मलाई यो सोच्न बाध्य बनायो। अनि म क्रमशः बढ्ने क्रममा मेरो मनले जहिले पनि यही कुरा भन्थ्यो कि कसरी चाहिँ म भयानक र अद्भुत रीतिले बनिएँ। मेरो जीवनमा थुप्रै चुनौतीहरू थियो। मैले मेरो लाइफमा गरिबीलाई पार गर्दै थिएँ, मैले मेरो जीवनमा कठिनाइलाई, एक्लोपनलाई, निराशापनलाई, थुप्रै चुनौतीको कुरालाई मैले सामना गरिरहेको थिएँ। अनि यो क्रममा हरेक समय ममा दाउदले त्यही कुरा भनेको याद आउँथ्यो कि म भयानक र अद्भुत रीतिले बनाइएको छु। अनि यो दाउदले यो भन्दै गर्दाखेरि दाउदको कठिनाइहरूलाई पनि मैले विचार गरेँ। उनले जुन प्रकारको दुःख, कष्ट, पीडा जुन प्रकारले उनले भोगिरहेका थिए, उनी राजा भए तापनि उनमा धेरै प्रकारको समस्याहरू, सतावटहरूको सामना उनले गरेका थिए। उनी पनि हामीले देख्दाखेरि एउटा जङ्गलमा भेडा गोठालो हुँदै गर्दा उनले धेरै जङ्गलको त्यो भालुसँग, सिंहसँग दुश्मनी गरेर भेडा खोसेर ल्याउनु पर्थ्यो। चुनौतीपूर्ण जीवन उसको थियो। तर उनी यहाँ आएपछि किन उनले यसरी मलाई परमेश्वरले भयानक र अद्भुत रीतिले बनाउनु भयो भन्ने कुरा किन उनी बताउँछन् भन्ने कुरामा म धेरैचोटि कन्फ्युज हुन्थेँ। अनि मलाई लाग्थ्यो यो भयानक र अद्भुत रीति भनेको त धेरै उच्च कुरा हो, अनि यो उच्च कुरा किन दाउदले यहाँनिर व्यक्त गर्दैछ भनिकन। किनभने हामी संसारमा छौँ तर हामी समस्याले थिचिराखेको छौँ भने म भयानक र अद्भुत रीतिले बनेको भने त समस्यालाई मैले जित्नुपर्ने हो। अनि यो भयानक र अद्भुत रीतिले म बनिएको हो भने त समस्यामाथि मैले अधिकार गर्नुपर्ने हो, अभाव खाँचोमाथि मैले अधिकार गर्नुपर्ने हो। किन भन्दा म भयानक र अद्भुत रीतिले बनाइएको हो भनेदेखिलाई म किन यो समस्यामा छु भन्ने प्रश्न ममा धेरैचोटि जरा गाडेर बस्यो। अनि मैले एक दिन यही खण्डलाई फेरि दोहोऱ्याएर पढ्दै थिएँ। अनि त्यस क्रममा चाहिँ मैले फेरि यही खण्डलाई पढेँ अनि यहाँनिर यसरी बताएको छ 13 र 14 कि तपाईँ र मैले स्पष्ट पाउँछौँ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। प्रिय, यहाँनिर फेरि मैले दोहोऱ्याएर रिपिट गरेर पढेँ अनि यति बेला मेरो मनमा फेरि प्रश्न आयो, यदि मेरो भित्रको अङ्ग प्रत्यङ्ग, म भित्रको भावना, म भित्रको अङ्ग प्रत्यङ्ग, म भित्रको सोचाइ, म भित्र आउने हरेक कुरा परमेश्वरले नै डिजाइन गरेर बनाउनु भएको हो भने, म भयानक र अद्भुत रीतिले बनाइएको छु भने किन म समस्यामा छु, किन म चुनौतीमा छु? मेरो जीवनमा यस्तै कुराहरू थियो। तर वास्तवमा जब यो कुरालाई मैले महसुस गरेँ अनि मैले पढ्दै जाँदाखेरि मेरो मन, जसै मैले पढ्दै जाँदै गर्दाखेरि यहाँनिर आएर म रोकिएको छु। अनि त्यहाँ चाहिँ कहाँनिर हो भनेदेखिलाई तपाईँ र मैले पढ्यौँ भनेदेखिलाई यहाँनिर स्पष्ट पाउन सक्छौँ। उत्पत्ति 1:26 र 27 पदले मेरो ध्यानलाई, मेरो सोचाइलाई, मेरो विचारलाई, मेरो थिङ्किङलाई म फर्स्ट टाइम बाइबल उत्पत्तिबाट पढ्दै जाने क्रममा थिएँ अनि त्यति बेला मेरो ध्यानलाई, मेरो सोचाइलाई परिवर्तन गरिदियो यो भर्सले। यहाँ के लेखेको छ भन्दाखेरि उत्पत्ति 1:26 र 27 भन्छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूमाथि सृष्टि गर्नुभयो, तिनीहरूलाई सृष्टि गर्नुभयो। प्रिय, यहाँ आइसके पछाडि मेरो त्यो सोचाइ, मेरो त्यो प्रश्न, मेरो त्यो कन्फ्युजहरू दूर भएको मैले महसुस गरेँ। किन भन्दा साँच्चै नै यो भयानक र अद्भुत रीतिले बनाइएको भन्ने कुरा त यहाँनिर रहेछ। अनि भयानक र अद्भुत रीति चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ मैले आफ्नो जीवनमा जब यो वचन पढेपछि थाहा गरेँ कि परमेश्वरले सबै मानिस जातिलाई, यानि कि आदम र हब्बालाई, जो मानिसको सृष्टिको सुरुवातको मानिसहरू आदम र हब्बालाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको रहेछ। अनि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाइएको मानिस, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गरेको मानिस, अनि साँच्चै नै दाउदले यहाँनिर स्पष्ट भन्नुभएको रहेछ कि म त भयानक र अद्भुत रीतिले बनाइएको छु, म भित्रको अङ्ग प्रत्यङ्ग तपाईँले बनाउनु भएको छ। प्रिय, म त्यो कन्फ्युज मेरो जीवनबाट दूर भयो त्यो दिनदेखि। किन भन्दा मलाई 100% विश्वास लाग्यो कि परमेश्वरले मलाई उहाँको स्वरूपतामा बनाउनु भएको रहेछ, परमेश्वरले मलाई उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभएको रहेछ। अनि म त्यो दिनदेखि मेरो कन्फ्युजबाट बाहिर निस्केँ। अनि म आज पनि तपाईँलाई यो वचनबाट किन उत्साह दिँदैछु भनेदेखिलाई तपाईँको मनमा प्रश्न होला, तपाईँ धेरै चुनौतीको बाटो भएर गइराख्दाखेरि तपाईँको मनमा धेरै साह्रो कुराहरू खेलिराखेको छ होला। अनि तपाईँ पनि भन्नुहुन्छ होला, यदि म भयानक र अद्भुत रीतिले बनाइएको छु भने, यदि म परमेश्वरको स्वरूपतामा छु भने किन मलाई दुःख छ? यदि परमेश्वरको इच्छामा, परमेश्वरको उद्देश्यमा म बनाइएको छु भने किन मैले कष्ट भोग्दैछु? किन मैले सतावटको सामना गर्नु परिरहेको छ? तपाईँको मनमा थुप्रै प्रकारको यस्तो खालको समस्याहरू तपाईँले फिल गरिराख्नु भएको छ होला। तर म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि तपाईँ र म भित्रको अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भएको हो। अनि तपाईँलाई धेरैचोटि तपाईँको बिमारी अवस्थालाई देखेर लाग्छ होला, किन म बिमार हुँदैछु, किन रोग मेरो ठिक भएको छैन। तपाईँको मनमा यस्तै प्रश्न खेलिरहेको छ हुनसक्छ होला। म तपाईँलाई क्लियरली भन्न चाहन्छु प्रिय, आजको वचनबाट तपाईँ चाहिँ भयानक र अद्भुत रीतिले बनाइनु भएको छ। अनि तपाईँभित्र परमेश्वरले आफ्नो डिजाइन, आफ्नो स्वरूपता प्रस्तुत गर्नुभएको छ। अनि यो नै भयानक र अद्भुत रीति हो। उहाँले जब आफ्नो स्वरूपमा मानिसलाई ढाल्नुभयो, उहाँले जब आफ्नो प्रतिरूपमा मानिसलाई ढाल्नुभयो, यो नै एउटा भयानक र अद्भुत रीति हो। एउटा रुखलाई परमेश्वरले सृष्टि गर्नुभयो, तर त्यही रुखलाई मानिसले प्रयोग गरेर फर्निचरको कुरा लिकन, टेबल, पलङ, कुर्सी मानिसले बनाउन सक्छ, किन भन्दा त्यो रुख त परमेश्वरले सृष्टि गर्नुभएको हो। बनाइएको थोकबाट मानिसले अर्को चिज निर्माण गर्न सक्छ, त्यसलाई ढालेर परिवर्तन गर्न सक्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनभित्र अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भयो, त्यो अलरेडी छ। तर त्यहाँभित्र तपाईँले अशान्ति, त्यहाँभित्र तपाईँले समस्या, त्यहाँभित्र पीडा, त्यहाँभित्र बिमार, त्यहाँभित्र दर्द तपाईँले भोगिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, आजबाट यो वचन डिक्लेयर गर्नुहोस्, म भित्रको अङ्ग प्रत्यङ्ग तपाईँले बनाउनु भयो। अनि म भित्रको समस्या पनि तपाईँलाई थाहा छ, म भित्र भएको चिन्ता पनि तपाईँलाई थाहा छ, म भित्र भइराखेको धेरै प्रकारको समस्याहरूसँग तपाईँ परिचित हुनुहुन्छ परमेश्वर। अनि यो समस्याबाट तपाईँले मलाई निकाल्न सक्नुहुन्छ, यो समस्याबाट तपाईँले मलाई बाहिर लान सक्नुहुन्छ, यो परिस्थितिबाट तपाईँले मेरो जीवनमा राज गर्न सक्नुहुन्छ। यो परिस्थिति निकालेर, यो अभाव खाँचो निकालेर तपाईँ म भित्र शासन गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरलाई आफ्नै जीवनमा welcome गर्नुपर्छ, किनभने हामी साँच्चै नै परमेश्वरको स्वरूपतामा त बनाइएका थियौँ, तर आदम र हव्वाले पाप गरेको कारणले गर्दा, आदम र हव्वाले आज्ञालाई भङ्ग गरेको कारणले गर्दा उनीहरू परमेश्वरको स्वरूपताबाट, परमेश्वरको उपस्थितिबाट हटे, उनीहरूले आफ्नो आत्मिक जीवनलाई गुमाई पठाए र आज हामीले यो कष्ट, यो समस्यालाई भोग्दैछौँ। तर म तपाईँलाई क्लियरली भन्न चाहन्छु, तपाईँ र म परमेश्वरको स्वरूपतामा छौँ, तपाईँ र म परमेश्वरको प्रतिरूप हौँ। अनि तपाईँ र मलाई परमेश्वरले बनाउँदै गर्दा आफ्नै स्वरूपमा डिजाइन गरेर बनाउनु भएको छ। अब यहाँनिर म तपाईँलाई क्लियरली के भन्न चाहन्छु भन्दा, तपाईँले म निको हुन्छु भनेर घोषणा गर्नुहुन्छ नि, तपाईँ परमेश्वरको स्वरूपतामा हुनुहुन्छ। परमेश्वरले बोलेर सारा संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले बोलेर रुख बिरुवालाई सृष्टि गर्नुभयो, परमेश्वरले बोलेर जीवजन्तुलाई सृष्टि गर्नुभयो, परमेश्वरले बोलेर उज्यालो र अँध्यारोलाई दुई भाग बनाउनु भयो, परमेश्वरले बोलेर पृथ्वी, यो समुद्र, हरेक कुरामाथि उहाँले बोलेर शासन गर्नुभयो। अनि तपाईँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रतिरूपमा हुनुहुन्छ। अब परमेश्वरले तपाईँ र मलाई त्यो अधिकार, त्यो राज्य सुम्पिनु भएको छ, जहाँनिर हामी अधिकार गर्न सक्छौँ, जहाँनिर हामी शासन गर्न सक्छौँ हाम्रो परिस्थितिमाथि। त्यसैले गर्दाखेरि तपाईँ र म भयानक र अद्भुत रीतिले बनाइएका छौँ। कहिले पनि तपाईँले देख्नुहुन्न कि मोबाइल हात्तीले बनायो अरे भन्ने तपाईँले सुन्नुहुन्न, टिभी सिंहले बनायो अरे भन्ने सुन्नुहुन्न, किन भन्दा त्यो तपाईँले पाउनुहुन्छ। अनि मानिसलाई रोबोटले बनायो अरे भन्ने सुन्नुहुन्न, किन भन्दा मानिसले रोबोटलाई बनाएको हो, मानिसले टिभीलाई बनाएको हो, मानिसले मोबाइललाई बनाएको हो, मानिसले संसारको यावत थोकलाई हेर्दाखेरि जुन कुराहरू युजमा आउँछ त्यो कुराहरू उनीहरूले बनाए, किन भन्दा उनीहरू परमेश्वरको स्वरूपतामा छ अनि परमेश्वरको प्रतिरूपमा छ र उनीहरूले डिजाइन गरेर बनाउन सक्छ। तर त्यो बनाइएको थोक चाहिँ अलरेडी सुरुमै परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यसैले गर्दा यो कन्फ्युजबाट तपाईँ बाहिर निस्किनुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रिय, अनि तपाईँभित्र र म भित्र भएको अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भएको, अनि उहाँ चाहिँ साँच्चै नै तपाईँ र मेरो जीवनमा शासन गर्न चाहनुहुन्छ, साँच्चै नै तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। जसरी यर्मिया 1:5 परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ। हालेलुया। अब तपाईँ परिस्थितिलाई हेरेर नजिउनुहोस्, समाजले के भन्छ, संसारले के भन्छ भन्ने कुरासँग तपाईँ अगाडि नबढ्नुहोस्। संसारले तपाईँलाई अन्जान, अयोग्य, केही जान्दैन, केही बुझ्दैन, थुप्रो नामहरू दिएको होला, पागल है, तपाईँलाई थुप्रै कुरा भनेर है तपाईँको यति साह्रो तपाईँलाई गिल्टी फिल गर्ने बनाएको होला। तर म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई तपाईँ आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँलाई देख्नुभएको थियो, तपाईँको डिजाइन गर्नुभएको थियो, तपाईँलाई यो कुलमा, यो घरानामा, यो जातिमा म पठाउँछु भनेर उहाँले साँच्चै नै त्यो योजनाबद्ध रूपमा तयार गर्नुभएको थियो। येशू ख्रीष्ट जसै यहुदाको कुलबाट हुनुहुन्छ हामीलाई थाहा छ, तर हामीले हेऱ्यौँ भनेदेखिलाई इतिहासमा लेबीको कुलले मात्रै परमेश्वरको आराधना, परमेश्वरको सेवा गर्न सक्थ्यो। प्रिय, म तपाईँलाई क्लियरली भन्न चाहन्छु कि परमेश्वरले तपाईँ जहाँनिर जन्मिनु भएको छ त्यो तपाईँको अभागीपन, दुर्भाग्य, तपाईँको कठिनाइ होइन कि परमेश्वरले योजनाबद्ध रूपमा तपाईँलाई बनाएर त्यहाँ पठाउनु भएको छ। जबसम्म यो सत्यतालाई हामी बुझ्दैनौँ नि, जबसम्म यो भित्री कुरालाई हामीले महसुस गर्दैनौँ नि, तबसम्म हामी हामी भित्रको अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वरलाई हामीले बुझ्न सक्दैनौँ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, मानिस जातिले संसारको हरेक कुरामाथि शासन गरेको छ। आज जसरी परमेश्वरले स्वर्ग र पृथ्वीमा शासन गर्नुहुन्छ नि, अनि मानिस पनि परमेश्वरको स्वरूपतामा, परमेश्वरको प्रतिरूपमा भएर उसले हरेक कुरामाथि पृथ्वीमा भएको सृष्टि गरेको थोकमाथि उसले शासन गर्न सक्छ कि परमेश्वरले उसलाई अधिकार गर्नलाई दिनुभएको छ। अनि आज तपाईँ जुन परिस्थितिबाट भएर गुज्रिराख्नु भएको छ, आज तपाईँलाई जुन प्रकारको समस्या, आज तपाईँलाई जुन प्रकारको दुःख, आज तपाईँलाई जुन प्रकारको एक्लोपन, आज तपाईँलाई जुन प्रकारले डिप्रेसन, जुन प्रकारले एकदमै निराशापनले गाँजिरहेको हुनसक्छ, तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चान्चुने व्यक्ति हुनुहुन्न, तपाईँ कमजोरी व्यक्ति हुनुहुन्न। तपाईँ र म त परमेश्वरको स्वरूपतामा भयानक र अद्भुत रीतिले सृष्टि गरिएका मानिसहरू हौँ। अनि शासन परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ, अनि अधिकार परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ। अब तपाईँले जीवन बोल्नुहुन्छ, जीवन फर्किन्छ। अब तपाईँले शान्ति बोल्नुहुन्छ, शान्ति फर्किन्छ। किन भन्दा परमेश्वरले हामीलाई त्यो स्वरूपता दिनुभएको छ। किन तपाईँ अशान्ति हुँदाखेरि म भित्र शान्ति छ भनेर दाबी गर्दै गर्दा तपाईँलाई शान्ति फिल हुन्छ? किन निराश हुँदै गर्दाखेरि तपाईँलाई फेरि आशा छ भन्ने कुरामा तपाईँ फिल गर्नुहुन्छ नि, तपाईँले आशा प्राप्त गर्न थाल्नुहुन्छ। किन तपाईँ कमजोर हुँदै गर्दाखेरि म बलवान छु भन्ने कुरामा हिम्मत र साहस गर्नुहुन्छ नि, तपाईँलाई बल प्राप्त हुन थाल्छ भन्दाखेरि नि तपाईँ र म चाहिँ वास्तवमा परमेश्वरको स्वरूपतामा छौँ, परमेश्वरको प्रतिरूपमा छौँ, अनि भयानक र अद्भुत रीतिले बनाइएका छौँ। अनि यो कुरा सत्य तरिकाले हामीले जब बुझ्छौँ नि, हामीलाई एकदम सजिलो हुन्छ, सरल हुन्छ, एकदमै आशिषमय हुन्छ हाम्रो जीवन। किन भन्दा हामी भयानक र अद्भुत रीतिले बनाएका छौँ। अनि तपाईँले हरेक कुरामाथि, पृथ्वीको हरेक कुरा जो परमेश्वरले तपाईँलाई अनुग्रहमा दिनुहुन्छ नि, त्यहाँमाथि तपाईँले शासन गर्न सक्नुहुन्छ, त्यहाँमाथि तपाईँले अधिकार गर्न सक्नुहुन्छ। त्यो अभाव, खाँचो, चुनौती, धेरै प्रकारको समस्यालाई तपाईँले जित्न सक्नुहुन्छ। तर पहिलो कुरा 100% तपाईँ विश्वस्त हुनु पर्यो कि परमेश्वरमा म भयानक र अद्भुत रीतिले बनाइएको छु। परमेश्वरले मलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। यो कुरामा तपाईँ विश्वस्त हुने बित्तिकै तपाईँले अधिकार गर्न सक्नुहुनेछ। अनि यो कुरा जबसम्म मैले बुझिनँ नि, म पनि कन्फ्युजमा जिराखेँ। आज मैले परमेश्वरमा बुझेको छु कि परमेश्वरले मलाई भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। अनि यो कुराले मलाई गर्व गर्ने मौका दिन्छ। अनि यो कुराले मलाई अगाडि बढ्ने मौका प्रदान गरेको छ। यो कुराले मलाई एक प्रकारको शान्तिमा जिउने हिम्मत र साहस दिएको छ। अनि म आशा राख्छु तपाईँमा पनि आज यो वचनले शान्ति प्रकट गर्नेछ। अनि तपाईँ निराश हुनुहुन्छ, तपाईँले शान्तिको अधिकार गर्नुपर्छ। किन भन्दा तपाईँ परमेश्वरमा भयानक र अद्भुत रीतिले बनिनु भएको छ। तपाईँ जुन प्रकारले अन्धकारमा जिराखेको जस्तो तपाईँलाई महसुस हुन्छ नि, तपाईँले उज्यालो, ख्रिस्टको उज्यालो छ, किन भन्दा म भयानक र अद्भुत रीतिले बनाएको छु, ख्रिस्टमा उज्यालो छ, परमेश्वरको स्वरूपतामा म छु भनेर तपाईँले दाबी गर्नुहोस्। ख्रिस्टको उज्यालो, ख्रिस्टको शान्ति, ख्रिस्टको आनन्द, ख्रिस्टको धार्मिकता, ख्रिस्टको राज्य, ख्रिस्टको अनुग्रह, ख्रिस्टको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ। तर प्रिय, तपाईँले बुझ्नु पऱ्यो कि म भयानक र अद्भुत रीतिले बनाइएको छु। त्यसैले गर्दा आफूलाई चाहन्छु नि कमजोर, एक्लो, मानिसले भनेको जस्तो नसोच्नुहोस्। मानिसले त तपाईँलाई कामै नलाग्ने देख्छ, तर याद गर्नुहोस्, परमेश्वरले आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँलाई रच्नुभयो, थाहा गर्नुभयो, तपाईँ यो क्षेत्रमा, यो गाउँमा, यो ठाउँमा, यो घरानामा जन्मिनुपर्छ। अनि तपाईँको क्वालिटी, तपाईँको डिजाइन, तपाईँलाई परमेश्वरले अद्भुत रीतिले बनाएर यो संसारमा पठाउनु भएको छ। त्यसैले गर्दा निराश नहुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। विश्वस्त हुनुहोस् कि परमेश्वरले मलाई भयानक र अद्भुत रीतिले उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भएको छ भन्ने कुरामा विश्वास गर्दै अगाडि बढ्नुहोस्। तपाईँको जीवन आशिषमय हुनेछ। God bless you. परमेश्वरले तपाईँलाई प्रशस्तै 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 आशिष दिनुभएको होस्।